चन्द्रप्रसाद न्यौपानेज्यूको विषयमा जति भन्दा पनि त्यो सकिने अध्याय होइन। प्रजातन्त्रका लागि स्वर्गीय चन्द्रप्रसाद न्यौपानेले जुन योगदान दिनुभएको छ मुलुकमा, खास गरेर गोर्खाको कुरा गर्दै गर्दाखेरि त्यो अवस्थामा पनि चन्द्रप्रसाद न्यौपाने जहाँ उभिएर आन्दोलनको सुरु गर्नुहुन्थ्यो त्यहाँ असङ्ख्य अदृश्य रूपमा नेपाली जनता उहाँको पछि हुनुहुन्थ्यो। हामीलाई लाग्थ्यो चन्द्रप्रसाद न्यौपाने एकल झन्डा लिएर उभिनु भएको छ, तर अहिले हामीले हेऱ्यौँ भने त्यस्तो होइन रहेछ। उहाँ एक्लै झन्डा लिएर सडकमा उभिँदै गर्दा पनि हजारौँ जनताहरू उहाँको पछि रहेछ। त्यसकारणले चन्द्रप्रसाद न्यौपानेको जो निष्ठा छ राजनीतिमा, उहाँको जुन प्रतिबद्धता थियो, उहाँको जुन एउटा प्रजातन्त्रको व्याख्या गर्ने जुन एउटा कुशलता थियो, त्यो वास्तवमै त्यो मुलुकको लागि ठुलो जनताको शक्तिको रूपमा प्रस्तुत हुनुहुन्थ्यो। आज हामीले जति कुरा गर्दा पनि चन्द्रप्रसाद न्यौपानेको निष्ठाको विषयमा हामी व्याख्या गरेर सक्दैनौँ। उहाँ यति मृदुभाषी हुनुहुन्थ्यो कि जस्तो खालको समुदायमा उहाँको उपस्थिति हुन्थ्यो त्यो समुदायमा उहाँ भिजिहाल्नुहुन्थ्यो तुरुन्तै। उहाँलाई कहिले घमण्ड आएको मैले देखिनँ। जतिखेर पनि उहाँ हाँस्ने, जतिखेर पनि उहाँ प्रजातन्त्रको चिन्ता गर्ने, आखिरमा पार्टीले सम्मान गर्दा पनि हामी 64मा आइपुग्यौँ र भर्खरै तत्कालीन माओवादीका नेतासँग हामीले जुदाइदियौँ। 64मा गोर्खाबाट टिकट लिने मान्छेको खोजी हुँदै गर्दाखेरि त्यतिखेर चन्द्रप्रसाद न्यौपानेको नाम आयो। वास्तवमा हामीले त्योभन्दा पछि पनि पार्टीले उहाँलाई सम्झाउनु पर्थ्यो, तर हामीले त्यो गर्न सकेनौँ। यो एउटा दुर्भाग्य मान्नुपर्छ। र अब हामीहरूले आज जुन यो वार्षिकी मनाइरहेका छौँ, उहाँको जस्तै निष्ठामा हामी हिँड्न सक्यौँ भने, उहाँको जस्तै लोकतन्त्र प्रजातन्त्रको लागि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्यौँ भने मात्रै स्वर्गीय चन्द्रप्रसाद न्यौपानेज्यूप्रति हामीले श्रद्धासुमन व्यक्त गरेको ठहरिन्छ। र मैले धेरै समय नलिकन अन्त्यमा स्वर्गीय चन्द्रप्रसाद न्यौपानेप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँका परिवारप्रति भावपूर्ण समवेदना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय सदस्य अब्दुल सत्तारज्यूलाई।